यो पित्तलको कसौडी भन्ने कुरा यस्तो हुन्छ हजुर, प्रयोग गर्ने हो भने चाहिँ एकदमै धेरै वर्षसम्म बाँचिन्थ्यो। त्यही कारण मैले चाहिँ घरमा यो राख्ने गरेको छु। यो अमूल्य हो, यसको प्राइस छैन।
सुनको के भेट्थ्यो?
यो सुनले पनि भेट्दैन।
सकिन्न नि।
यो किन्नै सकिन्न।
गाइजहरू, आज हामी यो दोक्सिमको रातमाटे आएको छौँ। यहाँबाट चाहिँ दोक्सिमको पहिरो कस्तो देखिन्छ भनेर सानो होइन परिचयात्मक पहिरोको भिडियो बनाउने विचार गऱ्यौँ हामीले। बब्बाल देखिने रहेछ यहाँबाट भ्यू चाहिँ। यो लोबुखरे खोला हुँदै सुनकोशी पुग्छ। यहाँको भलहरू चाहिँ। यो धेर भएर हो कि यो खास चाहिँ के हो यो? बाहिरको बिलमा बसेर भात खाने प्रचलन छ हाम्रो गाउँमा। देच्छिम। हजुर।
होइन, यो प्राविधिक अब कहिलेकाहीँ अब त्यसमा मिलाउनै पर्ने हुन्छ। त्यसमा हामीले अन्यथा सोच्नु हुँदैन।
त्यसलाई माइकले घरिघरि बन्द गरिराख है, फेरि सकिँदैन र।
अब आदरणीय दाजु अर्जुन राईबाट 7000। अब धेरै भूमिका बाँच्दाखेरिमा अब पारी पनि हाम्रो आदरणीय दाजु टङ्कबहादुर राईबाट अब भतिजो बुवालाई दिनुभएको 300। निर्मला दाई राजकुमारबाट आशिष दिनुभएको भतिजो बुवालाई रु 4500। धन्यवाद। हाम्रा भाइ रतन सिंह राईबाट आशीर्वाद गर्नुभएको छोरा बुवालाई रु 3000। राईबाट छोरा बुवाहरूले आशीर्वाद गर्नुभएको रु 3000। साथै कृष्ण भाटी महिला
यो चाहिँ
3000। पछाडि हाम्रो भति गगन राईबाट आशीर्वाद गर्नुभएको 2000। धन्यवाद।
हालेतिर चाहिँ लेख्नु भएको छ क्या।
हरिराईबाट 500।
चिनाजानी परिचय, अब आफूलाई त थाहा छैन परिचय।
खर्कदाईबाट 600। अब आउँदै हुनुहुन्छ हाम्रा निर्माताज्यूहरू। अब उहाँहरूलाई चाहिँ सम्मान र सत्कारका साथै हामीले एकदम नमन गर्नुपर्छ, नमस्कार गर्नुपर्छ, हुवा गर्नुपर्छ।
हामीले ढोकभेट कार्यक्रम सुरु गरेको छ।
उत्तर दाईबाट 1000।
इन्डियातिरबाट जस्तो हो भने चाहिँ मुख देखाउने भने जस्तो हाम्रो चाहिँ रक्सी दिएर ढोक्ने चलन हुन्छ।
फलाम दाईबाट 1000।
साइन अनुसारले रक्सी दिएर ढोक्ने चलन हुन्छ।
महेन्द्र दाईबाट रु 500। विश्व दाईबाट रु 500।
हेलो, के छ हौ सरहरू? ठिक छ? ठिक छ? बाइक कसको हो? बाइक कसको हो? कसले दिएको?
हाम्रो माउलीलाई पो।
हजुर हजुर।
भिडियो गर्नुभएको? ल, म त गीत गाउँछु मजाले।
नाच्नुभयो कुन गीतमा?
पञ्चे बाजा घनघन बजाउँदै यसपालि त लैजान्छु मायालाई सिङ्गो थाली सिउँदो पहिराउँदै।
ल ठिक, ल धन्यवाद।
यो त्यहाँ बन्द है।
हस् हस्।
उसको काटेर लाजमा हुँदैन, लामो जान्छ यहाँ चासो रोक्ने है। चामा कुरा गाह्रोमा हुँदैन, काटेर चामा थियो ए रोम मी भइरहेछ होइन। तपाईँ बाबु
म त खाँदिनँ, खाँदिनँ।
खेल्नु खानु न यहाँ जग्गा।
हजुर। मासु उगाउने डाँडो, सुँगुरको मासु। हेलो,
50। उहाँले हाम्रो धन्यवाद।
ए छ छैन, ए छ छ भनेदेखि ल है। म यहाँ माइक्रोफोन 800। हेलो, आज मिति 2078 साल 10 महिना 24 गतेका दिन यसै हतुनपा वार्ड नम्बर 5 रातमाटे स्थित खतराबहादुर राईको कान्छा सुपुत्र भूपेन्द्र राई र मनिषा राईको शुभ विवाहको सुखद उपलक्ष्यमा वर वधुलाई चुमाखुबाट शुभ आशीर्वाद दिन छन्। उपस्थित एकमा कपिलमणि राई रु 500, प्रकाश राई रु 505 चुमाखु, खगेन्द्र राई 350 हात्तीढुङ्गे, नयन प्रसाद राई 350 हात्तीढुङ्गे, पारसराम राई रु 350 चुमाखु, सन्तोष राई 350 चुमाखु, युवराज राई 300 चुमाखु, विश्वहाङ राई 600 वाकिला, जयराज राई 300 चुमाखु, कर्णबहादुर राई रु 500 वाकिला, चण्डिका राई रु 300 रातमाटे, हेमबहादुर राई 1010 चुमाखु पिपले, धनबहादुर राई रु 505 पिपले, दिलबहादुर राई 505 पिपले, गुमान सिंह राई 505 चुमाखु पिपले, गरी जम्मा 6830 है जम्मा। धन्यवाद।
हाम्रो होइन अलिकति अन्य कसैसित
यो पित्तलको कसौडी भन्ने कुरा यस्तो हुन्छ हजुर।
सुनको जस्तो छ।
हाम्रो धेरै पहिले पहिले बाजे बराजुहरूले चाहिँ यसलाई एकदमै धेरै मात्रामा प्रयोग गर्नुहुन्थ्यो।
यसमा भात पकाएर खाएकोले चाहिँ 100 वर्ष बढी बाँचेको।
बाँच्छ भन्ने हो, बाँचेको पनि थियो। अहिलेको मान्छेको उमेर चाहिँ आयु किन कम भएको भने प्लास्टिकको प्रयोग धेरै गरेर, ऊ त्यो उतापट्टि त्यो ऊ छ नि, त्यो धेरै प्रयोग गरेको कारणले गर्दा आयु घटेको।
खुट्टा गनाउँछ होला, अब त्यत्तिकै बस्नु।
तर पहिले यस्तै प्रयोग गर्ने हो भने चाहिँ एकदमै धेरै वर्षमा बाँचिन्थ्यो। त्यही कारण मैले चाहिँ घरमा यो राख्ने गरेको छु।
उसले पो गर्नु।
100 वर्षभन्दा चाहिँ धेरै आयु हुन्छ भन्ने आशा गरेको छु। म यसमा सधैँ भात पकाएर
म 300 वर्ष बाँच्छु भनेर चाहिँ होप गरेको छु, तर 150 चाहिँ बाँच्छु भन्नु न।
यसलाई कति जति पर्छ, यसको प्राइस पनि भनिदिनु न।
अहिले यो त यसको त प्राइस त भन्नु सकिँदैन, अमूल्य यसको प्राइसै छैन।
यसको प्राइस पनि भनिदिनु।
सुनकोहरूले के भेट्यो?
यो सुनले पनि भेट्दैन, यो किन्नै सकिन्न, यसको यस्तो दामै छैन।
आमै सकिन्न नि,
यसलाई मलाई यहाँ आएर कसैले लाखौँ दिए पनि म बेच्न चाहन्न, यो त्यस्तो चिज हो।
करोड दियो भने नि।
त्यो पानी चाहिँ
हाम्रो चाहिँ दुर्सिमको फर्स्ट टाइम युवाहरूको प्रगति सबैले अब रक्सी सक्सी सुरु गर्ने।
दुर्सिमको बिहा खाने हिँडेको,
यो चाहिँ हो।
यो चाहिँ रक्सी है, हामीले चाहिँ डिउ हो, डिउ हो नि त।
बिहा खाने हिँडेको पहिलो रेकर्डर।
गाउँका आपा आमालाई नै खाइदिइरहेको।
फुटबल भनेर यत्रो छेप्ने चिरे होला हौ।
ल
दिदी यसमा के
ल उम्लिस ल।
म त्यत्तिकै।
केटाहरू
हाम्रो नवीन दादाले चाहिँ राम्रोसँग देखाउनुहोस् है, कसरी धुनुहुन्छ, अलिक चेकिङ हुन्छ यता।
पनि यो यस्तोमा ल जुठो छ बिहान रातिमा।
ल।
भन्नुपर्छ नि त, म खाएको छैन भनेर म छोटो दिन्थेँ नि त।
बसाउँछ बसाउँछ बसाउँछ।
यहाँ गिलासमा हालेर चाहिँ के दिनु अब? जुठो खानु मिल्दैन तपाईँ। यता पनि धामी निस्किने, यता पनि धामी निस्किने। म के अरे?